हेलो साथीहरू, दर्शन नमस्कार है।
सुन्दैछ त यार।
एकदमै जाडो छ हो, एकदमै जाडो। यहाँ हाम्रो साथी चाहिँ आइसक्नु भएको छ है नेपालबाट, एकदम मोटाएर आउनुभएको छ। एकदम बोतलको सामान चाहिँ आएर दुई झोला चिसो खाइसक्यो।
आएर त यत्रो ढलाइसक्यो अनि।
आज चाहिँ चिसो पनि बेच्न साथै अब रासन पानी ल्याउन भन्यौँ। रोमानियाको जाडो थाम्नै गाह्रो। कति छ अरे अहिले? माइनस 6। होइन, एउटा म बोक्छु नि। ओहो, बिहान त पुरै सेताम्मै भएको थियो, यो हावाले सब उडाएछ होइन?
पर्दैछ त कपडा देखिँदैन।
हो त रहेछ, अलिअलि पर्दै रहेछ, एकदमै अलिअलि। यो अलिअलि पर्दा चाहिँ देखिँदैन, धेरै पर्दा मात्रै पुर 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 है।
झोलामा केही नहुँदा त
झोला पनि बोक्नु भएछ त आज। झोलामा के हाल्ने?
फुट्ने चिज
तेलको बोतलहरू होइन, सिसीमा हुन्छ। ओहो, अनि नेपाल बसाइ कस्तो रह्यो त? 2 महिनाको छुट्टी
बवाल भयो बवाल।
बाबा, दिनहरू बितेको थाहै भएन है।
अनि
2 महिनाको छुट्टी आएको पनि कति, एक हप्ताभन्दा त बढी भइसक्यो होला। बुधबार 15 दिन हुन लागिसक्यो।
15 दिन भयो हुन लाग्यो नि।
आमा,
कति गते आज?
आज त 7 तारिक कि 8 तारिक हो।
8 होला हौ।
ओहो, यस्तो जाडो छ, यस्तो जाडो।
8 भनेपछि त 11 दिन त भएछ नि त अनि।
यो जाडोमा पनि 11 दिन भइसक्यो है। बिहान चाहिँ पुरै सेतै भएको थियो, अहिले चाहिँ हिउँ परेर हराइसकेको अवस्था। उहाँ पर त पानी पनि जामिसकेको छ, पानी पनि चटन भइसकेको छ, हिँड्दा पनि केही हुँदैन होला है यहाँको चिसो। ओह, भोलि कति छ
विचार गर्नुपर्छ अहिले।
विचार गर्नुपर्छ। गम्मै छिर्ला फेरि बुट यो जाडोमा।
खै त्यही माथि एउटा आउनु त ल। के हुन्न कि जम्मा
ल ल ल, होइन हिँडौँ न, हिँड्नु, म त हिँड्दिनँ,
किन डराएको
डराएको। यहाँ झन्
यहाँ?
ए अझै पनि पर्दैछ। अबै यो जाडोमा जुत्ता भिजेन कम चिसो हुन्छ। ए पर्दै रहेछ त। ल, आज र भोलिको त यो कम्पनी एरियाको मालिक हामी नै हो होइन।
अनि big boss
Big boss, second boss, second big boss and big boss. हाम्रो सेकेन्ड बिग बस कता के गर्दैछ? अब अस्ति अस्ति पुरै ओखर खाँदै गइन्थ्यो, ओखरको बोट अहिले यस्तो छ जिङ्रिङ। कमल सर याद आउँछ कि आउँदैन हौ?
आउँछ
अब आइहाल्यो नि, 4-5
खाइयो नि अलिअलि खाएको त नि।
मार्केट जाँदा यताउता हिँड्दा होइन, हाम्रो कामै यही हो। फलफुलको बोट चाहिँ लटरम्म हुनुपर्थ्यो क्या।
अन्त छन् नि बाउन्ड्रीभित्र छन्।
ओह, हाम्रो यो डाँडा गाउँमा आज यस्तो छ डाँडा गाउँको चहलपहल होइन। धेरै जाडो भएको कारणले गर्दा चाहिँ सम्पूर्ण यहाँको बासिन्दाहरू चाहिँ घरभित्रै बस्नुभएको होला, अब कोही कतै कतै घुम्नु गएको होला।
साँप्रा खाँदै
चिकन रोस्ट बनाउँदै खाँदै त्यस्तो त हो त नि विकेन्ड।
रोस्ट गराएर खान्छ काँचो खाँदा
के के बोल्छ हौ मान्छे तेरिका यार।
होइन त नि यो जाडोमा
भाइरल होला है, भाइरल होला, बस त गयो। यो बोटहरू हेर्नु, अस्ति अस्ति कस्तो दामी हुन्थ्यो है, हरियो झ्याप्प झ्याप्प, अहिले त यस्तो भइसकेको छ मरेर। ओहो, हेर यो जाडो याममा चाहिँ यो
ए पन्जाभित्र पनि जाडो भयो हौ।
मलाई त केही भएको छैन त। आमामा हेर,
ए हात त यार रातो हो नि त, केही भएको छैन
हातले त कलरै चेन्ज भइसकेको छ चिसोले। हेर यस्तै हो। ल, अब यसपालिको जाडोभरि चाहिँ नेपालमै बस्न पाए राम्रो हुन्थ्यो है। के गर्ने अब,
बसेर पैसा आउनु पाएन,
पैसा पनि हुनु पर्यो होइन,
बस्नु मन कसलाई छैन होइन त।
पैसाले तानेर ल्याए होइन, लेउले लेइले।
अनि
अब त सेन्जेङ पनि फुल सेन्जेङ भयो भन्छ, अब युरो चल्छ कि क्या हो?
युरोको झन् धेरै पावर हुन्छ,
भित्तो छेड्छ युरोले।
भित्तो होइन गोजीमा राख्यो भने गोजी छेड्छ भनौँ न। ओहो, हात त साह्रै दुख्यो त यार। होइन, अस्तिको यहाँ 50 पैसा त कता उडाएछ, घुम्न गएछ क्या हो,
50 पैसा खोज्ने कति आउँछ नि यहाँ।
छोडिदिउँ। हेर्नु न यो रुखहरू अस्ति अस्ति कति हरियो थियो, अहिले चाहिँ हरियो पनि हराउँदै गएको अवस्था। अब के साह्रो जाडो भएको भने दुईवटा जाडो खाइसकेको मान्छेलाई
अनि जाडो खाएको मान्छेलाई जाडो हुँदैन अनि।
जाडोले चिन्नुपर्ने त, खोइ त हामीलाई जाडो भएको छैन त।
हो।
माओवादी टोपी ल्याउनु पर्थ्यो नि एउटा। अनि दुई वर्षपछि नेपाल जाँदा चाहिँ कस्तो के एक्सपिरियन्स भयो त, कस्तो के के चाहिँ विकास भएको रहेछ? त्यस्तो जस्ताको तस्तै छ, अलिक ढिलै विकास हुन्छ। काठमाडौँको त धेरै ठाउँ विकास भइसकेको छ, अब
एयरपोर्टदेखि बसमा जाने बाटो पुरै धुलै छ
धुलै भने चाहिँ विकास हुने क्रम जारी छ होइन त। ओह, कस्तो कन्कनायो हात यार, यस्तै हो। अनि जाने बेला कस्तो रह्यो त यात्रा हजुरको? रोमानियादेखि दुबई भनिसकेको छैन, दुबईदेखि काठमाडौँ
भनी साध्यै छैन कि। यहाँबाट बुखार ए दुबई जाँदाखेरि पो भयो तर बवाल त
कस्तो बवाल भयो भन्दा यहाँबाट दुबई जाँदा के बवाल भयो? कि आउँदा चाहिँ बवाल भएको होइन र? ए जा,
जाँदा नि
अनि भन्नु न त नि यसो कस्तो के भयो त त्यस्तो? यो जाडोमा पारा चाहिँ यस्तै छ है हाम्रो, झोलाहरू दुइटै धरप धरप छ। साइला के हो हेर, नाक हरियो भइसकेको छ रातो भएर पनि।
अझै जाडो भएको छैन नि, मोबाइल तेर्सै हालेको।
धेरै जाडोलाई जाडो माने झन् जाडो हुन्छ। यस्तो छ आज सामान लिएर आइयो। परदेशमा कहाँ सजिलो छ हौ, भने जस्तो सोचे जस्तो हुँदैन। साउ आयो क्या हाम्रो, साउ गाडी जस्तो रहेछ होइन, के गर्ने यस्तै छ साथीहरू हाम्रो यहाँ। ओह, यो जाडोमा कहिले रुम पुगिन्छ जस्तो भइसक्यो एकदम, चिसोले हानेको हानै छ। अहिले चाहिँ सबैतिर चिसो छ होइन, नेपालमा पनि चिसै छ, गल्फका देशहरूमा पनि। के खस्यो?
यो माथि आएर चाहिँ
तेरिका, त्यसो दुःख गरेर ल्याएको सामान नखसाउँ है। मेरो चाहिँ माथिसम्म छ, हेरौँ है। हैट, कत्रो कुकुर हो, त्यही कुकुर हो क्या अस्तिको? हो हो, एक दुई जोडी हातै पन्जा पनि लिएर आउनु पर्ने रहेछ हौ, अलिक तातो खालको भित्र रुई भएको। यस्तो जाडोमा हिँड्नलाई चाहिँ सही हुन्छ नि त जाडोमा। ओह my God, यस्तो छ यार। यस्तो जाडोमा यो डेलिभरी काम कति गाह्रो हुन्छ है। जस्तो यो पिज्जा डेलिभरी भयो, हजुरको फुड डेलिभरी हुन्छ नि त। यो गाडीमा त ठिकै हुन्छ, यो साइकलमा गर्नेहरूको त बिजोग हुन्छ हौ, लास्टै जाडो। हामीहरू अब हिँड्दा त यस्तै जाडो हुन्छ, झन् अब साइकलमा त कति जाडो हुन्छ। लुगा जति लाए पनि लुगा कमै हुन्छ, एकदमै चिसोले हान्ने क्या। ओह, कति
बोका हेर्ने हो गाइस, बोका।
हाम्रो बोका नेपालबाट खसी भएर आएको अवस्था।
म चाहिँ बोका बोकै छु भन्नु।
म त अब त्यस्तै भन्नु पऱ्यो नि। त्यस्तै छ गाइस हाम्रो पारा।
यहाँ त पुरा
कहाँ के?
स्टेडियम बनाउनु लागेको थियो।
ए त्यो अस्ति उयसको च्यानलहरू आएको थियो, स्टिलको च्यानलहरू ठुल्ठुलो।
कहाँ लग्यो, नाक सेलाइसकेको अवस्था। मार्केट त यही हो हाम्रो। त्यसको बाजेको 2 किलोमिटरै फनफनी घुमेर आउनुपर्छ। खोइ यहाँ ट्राई नगर्ने, यहाँ ट्राई गरौँ त। पानी जमिसकेको अवस्था होइन। तेरिको ए जो सिसा भइसकेको छ पानी। चिसो कति होला त?
विचार गर्छु आउनु
यो जाडोमा त मान्छे बाहिर काम गर्दा नि मान्छे सिसा हुने बेर लाउँदैन हौ। के हो बुइया गरिदिएको? तेरिका यस्तै छ हौ साथीहरू, लास्टै चिसो छ। -7, -7मा हिँडिरहेको अवस्था। के गर्नु, रासन पानी नल्याए भएन। यस्तै छ पारा, चिसोले पोलेको अवस्था। अब हजुरहरू पनि अब रोजगारको लागि चाहिँ रोमानिया या युरोपको कुनै पनि देशहरू आउँदैछ भने चाहिँ अलिक आँटेर आउनु होला होइन, किनभने कतिपय साथीहरूको चाहिँ भित्री काम भनेर आउनुहुन्छ, उहाँहरूको बाहिरै काम पर्छ है। र कतिपय साथीहरूको बाहिर भनेर भित्र पर्छ, उहाँको भाग्यवश चाहिँ होइन। यस्तै चाहिँ यहाँ भनेको जस्तै काम होइन, 100मा 100% चाहिँ हुँदैन। त्यही भएर गाह्रो पनि हुनसक्छ हजुरहरूलाई, सजिलो काममा आएर गाह्रो पनि हुनसक्छ, आत्तिनु हुँदैन, एकदम मजाले गर्नुपर्छ, धैर्य धारण गरेर चाहिँ काम गर्नुपर्ने हुन्छ। यो जाडोमा यो कागहरू फेरि जाडो लाग्दैन क्या हो, देखिँदैन पनि, धेरै माथि छ, मस्त उडिरहेको अवस्था। हाम्रो पनि राजमहल आइपुगेको अवस्था साथीहरू, राजमहलै भनौँ। बाहिर त हात कन्कनाएर नि बसिसक्नु छैन हौ, लास्टै जाडो। ल ल सर, हाम्रो 5 स्टार होटलको दरवाजा खोलौँ। एवा नम्बर वाहिद नफर, वाहिद नफर नम्बर। आमो
गोजोको सदुपयोग भयो नि त आज।
हो, त्यहाँ पनि चाबी छिर्छ भनेर आज थाहा पायो कि। ल ल ल गाइज, चिसोले मारेर ल, सबभन्दा पहिला हिटर अन गरौँ। आमो। हेलो साथीहरू, गुड मर्निङ है, बुना दिमिनेचा शुभ प्रभात। चाहिँ हजुरहरूलाई नयाँ ब्लग भिडियोमा स्वागत गर्दछु। मैले चाहिँ आजको भिडियोमा चाहिँ एउटा इन्फर्मेसन दिन गइरहेको छु, कृपया भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनु होला साथीहरू है। यहाँ चाहिँ कस्तो के सुन्नमा आयो भने हाम्रो चाहिँ एकजना साथी होइन, यहाँबाट चाहिँ छुट्टीमा जानुभएको थियो नेपाल, 2 वर्ष यहाँ काम गरेर छुट्टीमा जानुभएको थियो। र उहाँ चाहिँ अब छुट्टी मनाइसकेर फर्किने क्रममा चाहिँ यहाँ साहुले चाहिँ होइन मान्छे चाहिँदैन भन्नुभएछ क्या, मान्छे चाहिँदैन अब म कम्पनी बन्द गर्दैछु यताउता होइन कुराहरू गरेर चाहिँ उहाँलाई चाहिँ अब रोमानिया चाहिँ रिटर्न नआउनु भन्नुभएछ। यो चाहिँ के कारणले भन्नुभयो भनेर पछि अब बुझ्दा चाहिँ उहाँले चाहिँ होइन अलिक राम्रो व्यवहार नगर्ने होइन, काममा पनि अब त्यस्तै ढिला सुस्ती, यहाँ त अब प्रायः सबै यहीँको लोकलहरूसँग मिसिएर काम गर्नुपर्छ होइन, अनि त्यही कारणले गर्दा चाहिँ होइन उहाँको दुर्व्यवहारले गर्दा होइन उहाँको अब काममा ढिलोपनले गर्दा चाहिँ उहाँलाई चाहिँ होइन कम्पनीले चाहिँ रिटर्न नबोलाएको रहेछ। हजुरहरू पनि अब रोमानिया चाहिँ आउने सोच विचारमा हुनुहुन्छ या रोमानियामै काम गर्नु हुँदैछ भने चाहिँ यस्तो यस्तो कुरामा एकदमै ध्यान दिनु होला साथीहरू है। यहाँ चाहिँ अब बसुन्जेल यहाँ हजुरहरू जुनै कम्पनी पनि काम गर्नुन्जेल चाहिँ जे काम होस् जस्तो जे होस् होइन, त्यहाँ हजुरहरू काम गर्ने ठाउँमा चाहिँ एकदम राम्रोसँग चाहिँ काम गर्नु होला होइन, फुर्तिको साथ चाहिँ काम गर्नु होला। यहाँका लोकलहरूले जस्तो जे भने पनि, साहुले जस्तो जे भने पनि त्यसलाई चाहिँ माइन्ड नगरेर होइन हाँसेर उडाइदिनुहोस् होइन। यदि हजुरहरूलाई चाहिँ गाली गर्दैछ, नराम्रो गर्दैछ भने यसलाई चाहिँ हाँसेर उडाइदिनुहोस्, माइन्ड नगर्नुहोस्। हजुरहरूले चाहिँ अब जवाब फर्काउनु भयो भने, नराम्रो व्यवहार गर्नुभयो भने चाहिँ यसले चाहिँ हजुरहरूलाई भोलिको दिनमा चाहिँ असर गर्छ है। यस्तो यस्तो कुरामा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ है साथीहरू, यस्तो कुरामा ख्याल गर्नुहोला।